समादरणीय दर्शकवृन्द, नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यही 2081 सालको असोज 13 गतेदेखि लिएर 19 गतेसम्मको साप्ताहिक राशिफल यहाँहरू समक्ष तयार गरेको छु। यहाँहरूको राशिले यो साता के कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो साता कलहको योग देखिएको छ। त्यसैले कसैसँग बोल्दा वा ठट्टा गर्दा सचेत हुनुपर्ने देखिन्छ। गरेका काममा ढिला सुस्ती हुने योग पनि बनेको छ। पुँजी बजारमा नोक्सानी हुने देखिन्छ। यात्रामा सावधानी अपनाउनु पर्ने योग बनेको छ। हेलचेक्राइले काममा उल्टो परिणाम दिने देखिन्छ। चलाखीपूर्ण बोलीले काम सफल हुने देखिएको छ। साथीभाइको भेटघाटले मन अत्यन्त प्रसन्न रहने देखिन्छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो। मेषपछि वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो साता लामो समयदेखि रोकिएका कामहरू पुनः सुचारू हुने देखिन्छ। कुनै कुराले मनमा अत्यन्त हर्ष, उमङ्ग र उत्साह छाउने देखिएको छ। रोकिएका काम पुनः सुचारू हुने योग पनि बनेको छ। वैदेशिक क्षेत्रको काम अघि बढ्ने देखिन्छ। भौतिक वस्तु खरिद बिक्रीको योग पनि बनेको छ। मध्य सातामा आफूलाई कमजोर भएको अनुभूति हुने देखिन्छ। अनावश्यक ठाउँमा धन खर्च बढी हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 5 र शुभ रङ कालो हो। वृषपछि मिथुन राशि। का कि कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो साता शुभ कार्यको चर्चा चल्ने देखिन्छ। परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुने योग पनि बनेको छ। आर्थिक र व्यावसायिक समस्या समाधान हुने देखिन्छ। साथीभाइको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिएको छ। सेयर कारोबारमा लगानी गर्दा फाइदा हुने देखिन्छ। साथीभाइको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने योग पनि बनेको छ। अर्थात् प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने योग बनेको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ घिउ रङ हो। मिथुन पछि कर्कट राशि। हि who हे हो डा डी do day dough यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो साता चलाखीपूर्ण बोलीले कार्य सिद्ध हुने देखिन्छ। ठिक समयमा सही निर्णय लिन सकिने देखिएको छ। आफन्तसँग रमाइलो भेटघाट हुने योग पनि बनेको छ। धर्म तथा समाज सेवामा मन जाने देखिन्छ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउने योग पनि बनेको छ। कुनै कुराले मनमा शान्ति छाउने देखिन्छ। पुँजी बजारमा लगानी गर्दा पछि फाइदा हुने योग पनि बनेको छ। प्रेममा मधुरता छाउने देखिन्छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ हरियो हो। कर्कटपछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो साता विपक्षीको छलकपट तथा जालझेलबाट सावधान रहनुपर्ने देखिन्छ। महत्त्वपूर्ण अवसर गुम्ने योग पनि बनेको छ। प्रेममा समेत अविश्वासको वातावरण सिर्जना हुने देखिन्छ। मध्य साताबाट आतिथ्यपूर्ण सम्मान पाइने योग बनेको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुने देखिन्छ। पुँजी बजारबाट लाभ प्राप्त हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ घिउ रङ हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ।
कन्या राशि हुने महानुभावहरूको यो साता आफन्तहरूको सहयोगले काम बन्ने देखिन्छ। नसोचेको ठाउँबाट धन प्राप्त हुने योग पनि बनेको छ। मङ्गल कार्यको योग पनि देखिन्छ। रमणीय र सुखद यात्राको योग पनि बनेको छ। कला, साहित्य तथा लगानीको सम्भावना देखिन्छ। आर्थिक तथा सेयर कारोबारमा पनि राम्रै लाभ हुने योग बनेको छ, तर निर्णायक क्षमतामा कमी आउने देखिन्छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ सुन्तला रङ हो। कन्यापछि तुला राशि। रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो साता धार्मिक यात्राको योग बनेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने देखिन्छ। विशिष्ट व्यक्तिबाट पुरस्कार तथा हौसला प्राप्त हुने देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाइने देखिन्छ। मनपर्ने वस्त्र, अलङ्कार आदि पाइने योग पनि बनेको छ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउने देखिन्छ। वैदेशिक क्षेत्रबाट सफलता प्राप्त हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ सेतो हो। तुलापछि वृश्चिक राशि। तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो साता शुभ कार्यको चर्चा चल्ने देखिन्छ। मनमा शान्ति छाउने योग पनि बनेको छ। पारिवारिक भेटघाट हुनुका साथै इष्टमित्रहरूसँग मेलमिलाप हुने देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुने योग पनि बनेको छ। नजिकको व्यक्तिको सहयोगबाट कार्य पुरा हुने योग बनेको छ। इच्छा र आकाङ्क्षा पूर्ण हुने देखिन्छ। परिवारजनको साथले नयाँ आशा पलाउने देखिएको छ। प्रेम सम्बन्धमा पनि सफलता पाइने देखिन्छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ पर्पल रङ हो। वृश्चिक पछि धनु राशि। ये, यो, भा, भि, भू, दा, फ, ढ, भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो साता आफैले गरेका निर्णय कार्यान्वयन गराउन अत्यन्त अप्ठ्यारो पर्ने देखिएको छ। प्रतिस्पर्धीहरूले तपाईको खुट्टा तान्ने प्रयास गर्ने देखिन्छ। कसैसँग बोल्दा वा ठट्टा गर्दा बढी सतर्कता अपनाउनु पर्ने देखिएको छ। माल सामान हराउने योग पनि बनेको छ। आर्थिक क्षेत्रमा पनि सङ्कट आउने देखिएको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। यो साताको अन्त्यमा विशेष यात्राका अवसरहरू प्राप्त हुने देखिन्छ। टाढिएका साथीभाइसँग नजिकिने समय पनि रहेको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ गुलाबी हो। धनुपछि मकर राशि। भो, जा, जी, जु, जे, जो, ख, खि, खु, खे, खो, गा, गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो साता सांस्कृतिक क्षेत्रमा रुचि बढ्ने देखिन्छ र धार्मिक कार्यमा सहभागी भइने योग बनेको छ मकर राशिको। त्यस्तै गरी ठिक समयमा सही निर्णय लिन सकिने देखिन्छ। मनोरञ्जनका कार्यमा रुचि बढ्ने देखिएको छ। राजनैतिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। बन्धु बान्धवबाट विशेष सहयोग प्राप्त हुने देखिएको छ। घरमा अतिथिको आगमन हुने देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी हुने योग बनेको छ। रोजगारीको अवसर पनि प्राप्त हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 4 र शुभ रङ खैरो हो। मकर पछि कुम्भ राशि। गु, गे, गो, सा, सी, सु, से, सो, दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो साता प्राविधिक कार्यबाट सफलता प्राप्त हुने देखिन्छ। नयाँ वस्त्र या उपहार पाइने योग पनि बनेको छ। प्रेम र मित्रताको सुखमा रमाउने समय देखिएको छ। कुनै महत्त्वपूर्ण कामको जिम्मेवारी आइलाग्ने योग पनि बनेको छ। वैदेशिक कार्य अगाडि बढ्ने देखिन्छ। टाढिएका मित्रसँग नजिकिने योग पनि बनेको छ। रमणीय र सुखद यात्राको योग पनि देखिन्छ।
मध्य सातामा झन्झटिलो काममा संलग्न हुनुपर्ने देखिएको छ। यो साताको लागि शुभ अङ्क 3 र शुभ रङ सेतो हो। कुम्भपछि मीन राशि। दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो साता सुरुका दिनमा धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुने देखिन्छ। अध्ययनमा रुचि जाग्नुका साथै नयाँ कामको योग पनि बनेको छ। धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने योग बनेको छ। साताको मध्यभागमा आफूलाई कमजोर भएको अनुभूति हुने देखिन्छ। नजिकका व्यक्तिसँग वादविवाद र झमेलामा परिने योग बनेको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। यो साताको लागि शुभ अङ्क 4 र शुभ रङ निलो हो। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष 12वटा राशिको साप्ताहिक राशिफल राखे। यहाँहरूको राशिले यो साता जे जस्तो बताए पनि यहाँहरूको दिन मङ्गल रहून्, शुभ रहून् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।